नमस्कार साथीहरू, विभिन्न विषयका बारेमा जानकारी गराउने च्यानल ऋषि फ्याक्टमा स्वागत छ। आज पनि तपाईहरु समक्ष अर्को भिडियो लिएर उपस्थित भइसकेको छु जुन भुटानसँग सम्बन्धित छ। यस्तै यस्तै भिडियो हेर्नको लागि ऋषि फ्याक्ट च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न अनुरोध गर्दछु। साथीहरू, भुटान एक सुन्दर र आकर्षक मुलुक मध्ये एक हो। यो दक्षिण एसियामा मालदिप्स पछिको सबभन्दा सानो देश हो, जुन नेपाल जस्तै भारत र चीनको बीचमा पर्दछ। यहाँको कुल जनसङ्ख्या जम्मा 8,07,000 छन्। साथीहरू, यो देशको अफिसियल नाम किङडम अफ भुटान हो। यसको अर्को नाम पनि छ जुन ड्रागन हो, जसको मतलब हुन्छ ड्रागनको देश। साथी, भुटान एक सुन्दर सहरमध्ये एक हो। यहाँ धर्मको कुरा गर्नुपर्दा 77% बुद्ध धर्म मान्दछन् भने 22% हिन्दू धर्म र 1% अन्य धर्म मान्ने गर्दछन्। यस देशको राजधानी थिम्पू हो। साथीहरू, यो भुटानको सुन्दर सहरभित्र पर्दछ। साथीहरू, अर्को अनौठो फ्याक्ट, भुटानमा जन्मदिन मनाउने खासै चलन छैन। कसै कसैले मनाउने गर्दछन्, त्यो पनि न्यु इयरको दिनमा मात्र। सबैजनाले एकै दिन न्यु इयरमा आफ्नो जन्मदिन मनाउने गर्दछन् र न्यु इयरमा जन्मदिन मनाउँदा यो विश्वास छ कि सबैजनाको लामो आयु हुन्छ र सबै राम्रोसँग बाँच्न सक्छन्। साथीहरू, एक अनौठो कुरा, यस सहरमा एउटा पनि ट्राफिक लाइट छैन। तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ। ज्यादातर देशमा विवाहपछि महिला पुरुषको घरमा जाने गर्दछन् भने यहाँ पुरुष महिलाको घरमा जाने गर्दछन्। साथीहरू, यस देशमा प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा पर्दछ। यहाँको कुल एरियाको 72% भूभाग जङ्गली भूभाग पर्दछ। साथीहरू, भुटान जानको लागि बङ्गलादेश, भारत र मालदिप्स बाहेक अन्य देशको लागि भिजाको आवश्यक पर्दछ र विदेशीहरू घुम्नको लागि $250 प्रतिदिन बुझाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ प्रत्येक साल लगभग 2 लाखभन्दा बढी विदेशीहरू घुम्नको लागि आउने गर्दछन्। साथीहरू, एजुकेसनको कुरा गर्नुपर्दा यहाँका जनता 76% शिक्षित छन्। यस देशका जनताहरू बिरुवा रोप्नको लागि अति नै खुसी हुन्छन् अथवा लालायित हुन्छन्। यहाँको राजाको बच्चा हुँदा यहाँका जनताहरूले 1 लाख बिरुवा रोपेर विश्वभरि रेकर्ड राखेका थिए र यिनीहरूले बिरुवा रोपेरको साथसाथै खुसियाली मनाएका थिए। यस देशका जनताको औसत आयु 69 वर्ष रहेको छ। साथीहरू, आजको यस भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव भए कमेन्टमा गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।